यी संविधानका रक्षक होइन, संविधानको आवरणमा बसेर देश लुट्ने लुटेराहरू हुन्। कहाँ लुटेरै होइन त यो बाबा, नागरिकलाई गैर नागरिक बनाएर बेच्नेहरूलाई तपाईँ के यहाँभन्दा ठुलो लुटेराको तपाईँको पराकाष्ठ के हुन्छ भन्नुहोस् त?
लुटेरै हुन्न।
आमा मरिन भन्दा नि काल पल्क्यो भनेदेखि चाहिँ खतरा हुन्छ भने जस्तै रवि लामिछाने कसैको तपाईँको भजन गाइदिनु पर्ने मान्छे नभए पनि यो एउटा चाहिँ काल पल्केको विषय हो होइन। यो काल चाहिँ सबैतिर आउँछ है। मुलुकको कार्यकारी प्रमुखमा बसेका मान्छेहरू सङ्गठित रूपमा मिलेर पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री सबै मिलेर मान्छे बेच्छन् भने त्यहाँभन्दा ठुलो अपराध के हुन्छ? त्यहाँभन्दा ठुलो करप्सन के हुन्छ? त्यहाँभन्दा ठुलो अनियमितता के हुन्छ? त्यस कारणले यिनीहरू संविधानको रक्षा गर्ने नाउँमा देश कङ्गाल बनाउने, देश सकाउने, नागरिकहरूलाई विदेश पलायन हुन बाध्य पार्ने होइन, नेपाललाई एउटा चाहिँ तपाईँको चाहिँ बुढाबुढीहरूको देश बनाउँदैछन्। तपाईँ अहिले सहरमा हुनुहुन्छ, काठमाडौँमा मान्छे अलिअलि देखिन्छ, ठुला ठुला सहर। तपाईँ गाउँमा जानुहोस् त, अहिले लास बोक्ने मान्छे छैनन् क्या साहिलजी, यो सामान्य कुरा हो। समृद्ध नेपाल सुखी नेपालीको भजन गाउनेको सालो चाहिँ विद्युत प्राधिकरणमा आउँदाखेरि जनताले लोड सेडिङ बेहोर्नु पर्ने रहेछ। यसको मतलब फेरि यिनीहरूले दोहोऱ्याएर तपाईँको चाहिँ नि भुसे चुलो बेच्दैछन् होइन, कसैकोबाट भुसे चुलोको कमिसन लिएर भुसे चुलो बेच्दैछन्। फेरि मैनबत्ती उद्योग सञ्चालकहरूको चाहिँ उद्योग सञ्चालन गर्नलाई वातावरण बनाएर त्यहाँबाट कमिसन लिँदैछन्। यी त कमिसन खोरहरू हुन्।
इन्भर्टर
यी कमिसन खोरबाट केपी ओलीले निरन्तर रूपमा भजन गाउँदैमा सुखी नेपाली समृद्ध नेपाल हुने हो र? मिल्नुपर्छ, नमिली सुखै छैन, मिल्ने हो
कसरी मिल्ने? तपाईँले पनि मिल्ने भन्छ, अर्कोले पनि मिल्ने भन्छ, तर कोही कसैलेसँग मिल्दैन।
होइन। त्यो समय आउँछ होइन, त्यो समय आउँछ, त्यो मिल्नुको विकल्प छैन।
समय आउँछ, यदि नमिले के हुन्छ?
सबैले मैले पटक पटक भनेको छु, यो नाङले व्यापार गरेर केही हुनेवाला छैन। यदि तपाईँले अघि नै भूमिकामा भन्नुभयो, बालेनले पनि आफ्नो सिँगौरी कत्रो छ भनेर सिङ उद्याउन लाए, हर्कहरूले नि उद्याउन लाए, डाक्टर भीमरावले उद्याउन लाए, यता चाहिँ कुलमान घिसिङ उद्याउन लाए, निगम हुमागाई पनि उतातिर उद्याउन लागे, हामी पनि उद्याउन लाग्यौँ भने यहाँ फेरि यिनीहरूले अर्को 5 वर्ष फेरि नेपाललाई हरिकङ्गाल बनाउने र नेपाली जनतालाई लुट्न सक्छन्। यिनीहरूलाई रोक्नका लागि पनि सबै एक ठाउँमा उभिनुपर्छ है।
सही
यिनीहरूका कारणले संविधान जोगिनेवालै छैन होइन। संविधान यिनीहरूले परिपालना गरे पो संविधान जोगाउने कुरा हो नि होइन।
लोकतन्त्र गणतन्त्र जोगाउन एक भयौँ भनिदिन्लान्।
संविधानको परिपालकले संविधान जोगाउने कुरा गर्दा मिल्छ होइन। संविधानकै पालना नगर्नेले संविधान जोगाउँछु भन्नुको के अर्थ हुन्छ? त्यसकारण यिनका कारणले यिनीहरूले संविधान पालना गरेको कहाँ पुष्टि हुन्छ भन्नुहोस् त होइन।
ए यिनीहरूले पालना गरेका छैन काफी सर।
राष्ट्रिय स्वतन्त्र पार्टीको जुन जनआस्था बढेर गएको छ, यो सकारात्मक कुरा हो, रासोपाको लागि सकारात्मक कुरा हो होइन।
अनि वैकल्पिक धाराहरू मिल्यो भने त 84मा एकदम ठुलो आँधीहुरी नै आउने देखियो नि त।
तर चिज के छ भने हेर्नुहोस्, चिज के छ भने यो एमाले र काङ्ग्रेस माओवादी भन्नेहरू चाहिँ एउटा खतरनाक एउटा चाहिँ पार्टी हुन् होइन। यिनीहरू बाँडेर खानको लागि एक हुने, अप्ठ्यारो पर्दा जोगाउनको लागि पनि एक हुने। त्यस कारणले 84को चुनाव त अब 18, 19, 20 महिना बाँकी छ। यिनीहरू तिनटै मिल्यो भने कुनै अनौठो मान्नु पर्दैन।
राजसभाको करिब करिब 29 लाखको हाराहारीमा हस्ताक्षर भएछ। अस्ति मात्रै 28 लाख को वरिपरि पुग्यो र आज 29 लाखको। यो राजसभाको चर्चा त दिनौँ बढ्दै गइरहेछ काफ्रे सर, यसलाई कुन रूपमा लिनु भएको छ? नमस्कार, यतिखेर हाम्रो साथमा डाक्टर नन्द काफ्रे हुनुहुन्छ। हजुरलाई स्वागत छ डाक्टर साहब, नमस्कार।
नमस्कार, ठिक छ।
के छ, सन्चै हुनुहुन्छ? पछिल्लो समयको राजनीतिक गतिविधिलाई कुन रूपमा यहाँ लिइराख्नु भएको छ?
अनि नेपालको राजनीति त भद्रगोल त हो नि होइन, भद्रगोलै छैन र। अब अहिले प्रधानमन्त्री केपी ओलीको अगेन्स्टमा भनौँ अथवा एमाले भित्रको दरार विद्या भण्डारी कारणले देखियो, अस्ति पत्रकार सम्मेलन पनि देखियो काठमाडौँमा। अब यता केपी ओली विस्थापित गरेर शेखर कोइराला, प्रचण्डहरू, विद्या भण्डारीहरू, रासोपाहरू मिलेर नयाँ गठबन्धन बनाउने भनेका छन् भनेपछि पछिल्लो राजनीतिक घटनाक्रम फेरि अस्थिरतातिर देश जाँदैछ, अझै अस्थिरतातिर।
यो सरकार ढल्ने देख्नुहुन्छ तपाईँ? तपाईँको नजरले के के देख्छ?
अनि मेरो आँखाले त यो अब बन्ने सरकार संविधानको धारा 76(3) अनुसार बन्छ होइन। धारा 76(3) अनुसारको सरकार बन्नलाई प्रतिनिधि सभामा भएका होइन, एक्जिस्टिङ अहिले भएका प्रतिनिधि सभामा भएका ठुलो पार्टीको, मेजर पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ होइन।
हजुर,
अब अहिले शेखर कोइराला चाहिँ गुट काङ्ग्रेसभित्रको, विद्यादेवी भण्डारी गुट एमाले भित्रको, र माओवादी र रासोपा मिलेर बनाउने सरकार भने चाहिँ त्यो कुन चाहिँ पार्टीको मेजर पार्टीको संसदीय दलको नेता बन्ने हो भन्ने कुरा चाहिँ त्यो गम्भीर कुरा हो। त्यस कारणले स्वाभाविक रूपमा
त्यो सम्भावना त टर्यो नि त, जुन जसरी विद्यादेवी भण्डारीलाई पार्टीमा प्रवेशमै रोक लगाइसकेपछि त्यो तपाईँले भनेको गठबन्धन त टर्यो नि होइन र?
मैले त भनेको गठबन्धनै होइन, अरूले भनेको गठबन्धन, यो मैले भनेकै होइन, यसरी बन्दै बन्दैन भनेको छु मैले, होइन।
विद्यालाई त एक्लै आइसके,
धारा 76(3) अनुसार यो सरकार बन्नका लागि चाहिँ संसदमा भएको मेजर पार्टीको संसदीय दलको नेता मात्रै धारा 76(3) अनुसार सरकार बन्छ, होइन। यो धारा 76(5) अनुसार भएको भए, होइन, केपी ओलीले जालसाँचीपूर्ण ढङ्गले धारा 76(2) भनियो, होइन। वास्तवमा संविधानलाई अक्षरशः पालना गर्ने हो भने वर्तमान नेपालका प्रधानमन्त्री केपी ओली चाहिँ धारा 76(3) अनुसार हुनुपर्थ्यो, तर प्रतिनिधि सभामा बलजफती के गरियो, धारा 76(2) भनियो, त्यसमा पनि ठुलै अन्तर्विरोध थियो, रस्साकसी चलिरहेको थियो। अब अहिले धारा 76(3) को त कुरा सम्भावना छैन, म देख्दिनँ त्यस्तो, होइन। जस्तो अब शेखर कोइरालाको नाउँ, प्रचण्डको नाउँ, विद्या भण्डारीको नाउँ जति जोडिएर आइरहेछन्, यसलाई साँच्चै सार्थक बनाउने हो भने त फेरि नेपाली कङ्ग्रेसभित्रबाट संसदीय दलको नेता चेन्ज गर्नु पर्यो, होइन।
त्यो सम्भावना छैन।
जो जो चेन्ज भएर आउँछ ऊ चाहिँ प्रधानमन्त्री हुने हो। त्यो सम्भावना मलाई लाग्छ यो उत्तरार्धमा गएका शेरबहादुर देउवाले त्यति सजिलै अर्कोलाई संसदीय दलको नेता बनाउलान् भन्ने मलाई लाग्दैन।
जुन छ नि
त्यसकारणले धारा 76(3) अनुसार सरकार बन्ने सम्भावना देखिँदैन,
यो प्रदेश सरकारको किचलो जुन आएको छ नि, अब प्रदेशबाट सरकारको पतन सुरु भयो भन्ने छ। काङ्ग्रेसभित्रकै सांसदहरूले, प्रदेश सांसदहरूले
होइन। यो प्रदेशको कुराले प्रतिनिधि सभामा खासै केही प्रभाव पार्दैन, होइन।
अविश्वास प्रस्ताव दर्ता गर्यो, केन्द्रमा पर्दैन।
यो एउटा बहस गर्ने, छलफल गर्ने विषय, होइन, हल्ला गर्ने विषय त भयो, तर प्रदेश सरकारमा जो जो चेन्ज भए पनि प्रतिनिधि सभामा खासै प्रभाव पार्दैन। अब प्रदेश सरकारमा अहिले पनि कङ्ग्रेसको चाहिँ मुख्यमन्त्री छ, होइन, बागमती प्रदेशमा फेरि पनि काङ्ग्रेसै आउने भन्ने छ भनेपछि त्यो त के फरक पर्यो, होइन। अब आलु देब्रेपट्टिबाट काटेर खाए पनि दाहिनेपट्टिबाट काटेर खाए पनि आलु नै हो। त्यस कारणले त्यो संरचनाले खासै फरक पार्छ भन्ने मलाई लाग्दैन।
होइन, देउपा पक्षले माथि प्रहार त भयो नि त। देउपाले चुनेको मुख्यमन्त्रीलाई अविश्वास प्रस्ताव काङ्ग्रेसभित्रबाटै हुनु भने विद्रोह सुरु भयो नि त।
त्यो प्रहार त भयो, होइन, तर प्रतिनिधि सभामा प्रहार हुनको लागि कि त शेखर पक्षले आँट गरेर पार्टी फोर्नु पर्यो, होइन। पार्टी फोरेर ल शेखर कोइराला नै फुटेको पार्टीको संसदीय दलको नेता भए पनि मेजर पार्टी त बन्दैन फेरि, होइन। त्यस कारणले यो धारा 76(3) अनुसारको सरकार बन्ने सम्भावना म अहिले देख्दिनँ। अब यो धारा 76(3) चाहिँ अब यो केपी ओलीलाई सनक चढेर चाहिँ संसद विघटन गरिदिए, एकछिनलाई मान्नुहोस् न, संसद विघटन गरिदिए, फेरि नयाँ गठबन्धन सरकार बन्ने, होइन। अघिल्लोपल्ट झैँ फेरि तपाईँको चाहिँ सर्वोच्च अदालतले फलानालाई नै प्रधानमन्त्री बनाउनु यति समयभित्र भने झैँ नै भयो भने त म भन्दिनँ, होइन। त्यो एउटा नजिर त छ नि त, होइन। अन्यथा हो भनेदेखि अहिलेको गठबन्धन टुट्ने म सम्भावना देख्दिनँ।
अब जुन रूपमा पछिल्लो समय राजसभाको चर्चा पनि त्यत्तिकै छ। राजसभाको करिब करिब 29 लाखको हाराहारीमा हस्ताक्षर भएछ। अस्ति मात्रै 28 लाख को वरिपरि पुग्यो र आज 29 लाखको। यो राजसभाको चर्चा त दिनौँ बढ्दै गइरहेछ काभ्रे सर, यसलाई कुन रूपमा लिनु भएको छ?
होइन, मैले त सुरुदेखि नै भनेको 2080 साल 81 साल जस्तो लाग्छ, 2081 साल कार्तिक 2 गते जुन दिन रवि लामिछानेलाई पक्राउ गरियो त्यसको ठिक भोलिपल्ट नै यो रवि लामिछानेको विरुद्धमा राजनीतिक प्रतिशोध भयो। यो चाहिँ एउटा सामान्य तारिकमा राखेर मुद्दा लड्न पाउने जुन परिस्थिति बन्न सक्थ्यो रवि लामिछानेको हकमा विविध कारणले, होइन। त्यही घटनामा त्यही हैसियतका मान्छेहरूलाई अझ त्योभन्दा कम हैसियत भएका मान्छेहरूलाई बाहिर बसेर चाहिँ मुद्दा लड्न पाउने सुविधा हुने, उसको लागि नहुने गरी जुन प्रपञ्च अपनाइयो पछिल्लो चरणमा र त्यति बेलै जुन तरिकाले चाहिँ गिरफ्तार गरिएको थियो यो राजनीतिक प्रतिशोध हो। त्यस कारणले यसलाई प्रगतिशील विचार राख्ने, अग्रगामी सोच राख्नेहरूले डटेर यसलाई चाहिँ नि यो रवि लामिछाने भने चाहिँ यो आमा मरिन भन्दा नि काल पल्क्यो भनेदेखि चाहिँ खतरा हुन्छ भने जस्तै रवि लामिछाने कसैको तपाईँको भजन गाइदिनु पर्ने मान्छे नभए पनि यो एउटा चाहिँ काल पल्किएको विषय हो होइन। यो काल चाहिँ सबैतिर आउँछ है, यो खतरनाक काल आयो। त्यस कारणले यो रवि लामिछाने चाहिँ आमा मरी भन्दा पनि काल पल्क्यो भने चिन्ता गर्नु भनेको जस्तो केस भएको कारणले यो सबैतिर यो ढङ्गको चाहिँ तपाईँको नजिर बस्दै गयो, यो ढङ्गको प्रक्षेपण हुँदै गयो, यो ढङ्गको तौर तरिका राज्यले अपनाउँदै गयो भने कोही पनि मान्छे सुरक्षित हुँदैन।
वैकल्पिक राजनीतिक दल खोल्ने बित्तिकै जेल हालिहाल्नु,
त्यसकारणले कुनै न कुनै मुद्दा भिराउने, केही नभए राज्यद्रोहको मुद्दा लगाइदिने एकदम सहिलो। जस्तो दुर्गा प्रसाईलाई लगाइयो नि होइन, उसले आफ्नो जिउको सुरक्षाको लागि प्रहरीले गिरफ्तार गरिदियोस्, मलाई जे पनि हुनसक्छ भन्ने हिसाबले उसले प्रहरीतिर गाडी हाँकेर लिएर गइरह भनेर स्वयं दुर्गा प्रसाईले भनिरहनु भएको छ। घटनाक्रमले पनि त्यही देखाउँछ, किनभने त्यहाँ कसैलाई पनि तपाईँको क्षति भएको छैन। गाडी जबरजस्ती हुर्क्याएर निषेधित क्षेत्रमा लाँदाखेरि त प्रहरीहरूलाई पनि हताहत हुन सक्थ्यो होइन।
मास भड्कायो अरे उहाँले।
त्यस कारणले त्यो चाहिँ राज्यद्रोह भनिदियो नि त। राज्यद्रोहको मुद्दा, सङ्गठित अपराधको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा त जसलाई पनि लगाइदियो होइन। कोही पनि मान्छेले कुनै पनि घटनामा केही न केही भूमिका खेलिदिनको लागि दुई चारजना मान्छे जम्मा गरेर प्रेसर खडा गरे हुन्छ होइन, त्यसको लागि सङ्गठित अपराध भन्दै भइगयो होइन। कोही पनि मान्छेले केही न केही सम्पत्ति जोडेका हुन्छ, सम्पत्ति शुद्धिकरण भन्दै भइगयो होइन।
हो, त्यसो भए ठुलो डर चाहिँ भयो होइन सर?
त्यस कारणले यो चाहिँ बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने रोग हो। यसलाई प्रगतिशील अग्रगामी सोच राख्नेहरू होइन, यो देशलाई माया गर्नेहरूले डटेर संयुक्त रूपमा सामना गर्नुपर्छ भनेर मैले भनेको थिएँ। ढिलै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले केही समयदेखि होइन, झन्डै मलाई लाग्छ एक सवा महिना जति कति भयो, केही समयदेखि उसले हस्ताक्षर अभियान जुन सञ्चालन गरिरहेको छ यो सकारात्मक हो होइन।
होइन, अब करिब करिब 29-30 लाखको हाराहारीमा पुग्यो डाक्टर साहब, 50 लाख पुर्याउने लक्ष्य छ। यो त यदि यिनीहरूमध्ये जो यो 30 लाख हस्ताक्षर 29 लाख हस्ताक्षर गरेका मध्ये ल 20 लाखले भोट हाल्यो भने पनि राजसभा त अर्कोचोटि त 84मा त पक्कै पनि बलियो भन्ने त देखियो होइन?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन जनआस्था बढेर गएको छ यो सकारात्मक कुरा हो, रासोपाको लागि सकारात्मक कुरा हो होइन।
होइन, वैकल्पिक धाराहरू मिल्यो भने त 84मा एकदम ठुलो आँधीहुरी नै आउने देखियो नि त,
तर चिज के छ भने हेर्नुहोस्, चिज के छ भने यो एमाले र काङ्ग्रेस माओवादी भन्नेहरू चाहिँ एउटा खतरनाक एउटा चाहिँ पार्टी हुन् होइन। यिनीहरू बाँडेर खानको लागि एक हुने, अप्ठ्यारो पर्दा जोगाउनको लागि पनि एक हुने। त्यस कारणले 84को चुनाव त अब 18, 19, 20 महिना बाँकी छ, यिनीहरू तिनटै मिल्यो भने कुनै अनौठो मान्नु पर्दैन है।
तिनटै मिल्न सक्छन्।
त्यस कारणले प्रगतिशील विचार राख्नेहरू सबै एक ठाउँमा आउनुपर्छ। यो भनेको के भने जस्तो हामीले सञ्चालन गरेको पहिला देश होइन, तपाईँको चाहिँ कुलमान घिसिङले सञ्चालन गर्नुभएको उज्यालो नेपाल अभियान होइन, निगम हुमगाईले नेतृत्व गरेको जस्तो लाग्छ मलाई राष्ट्रिय युवा सांसद होइन, यता तपाईँको चाहिँ डाक्टर भीमरावले नेतृत्व गरेको होइन मातृभूमि जागरण अभियान लगायत तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवारहरू बालेन हर्क समेत होइन, जसले देशलाई माया गर्नको लागि आफूलाई राष्ट्रिय राजनीतिमा राष्ट्रिय बहसमा उभ्याइरहेका छन्, यी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र सङ्गठित रूपमै एक भएर, खालि भाषामा सङ्गठित होइन, एक भएर तपाईँको 84को चुनावमा जानको लागि अहिलेदेखि एक्सर्साइज अगाडि बढाइयो भने उनीहरू पनि एक हुन्छन्, केही फरक पर्दैन होइन।
उज्यालो नेपाल अभियान, मातृभूमि जागरण,
सक्दा यिनीहरूलाई एकैचोटि परास्त भयो भने त राम्रै भयो, भएन भने यिनीहरू बाँडेर खानालाई जहिले पनि मिल्दा रहेछन् भने जनतामा एउटा चाहिँ एउटा भाष्य निर्माण हुन्छ, यो सकारात्मक नै हुन्छ। किनभने यिनीहरूको कारणले त देश हरिकङ्गाल भयो, भ्रष्टाचारमा लिप्त भयो
अनि संविधान जोगाउन एक भयौँ भनिहाल्छन् नि फेरि, अस्ति काङ्ग्रेस र एमाले भने जस्तै
है। यिनीहरूको कारणले संविधान जोगिनेवालै छैन होइन। संविधान यिनीहरूले परिपालना गरे पो संविधान जोगाउने कुरा हो नि होइन।
लोकतन्त्र गणतन्त्र जोगाउन एक भयौँ भनिदिन्लान्।
संविधानको परिपालकले संविधान जोगाउने कुरा गर्दा मिल्छ होइन, संविधानकै पालना नगर्नेले संविधान जोगाउँछु भन्नुको के अर्थ हुन्छ? त्यसकारण यिनका कारणले यिनीहरूले संविधान पालना गरेको कहाँ पुष्टि हुन्छ भन्नुहोस् त।
ए यिनीहरूले पालना गरेका छैन काफी सर?
म तपाईँलाई एउटा उदाहरण दिउँ। अहिले नेपालको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ होइन। जो कोही नागरिक नेपाली हो भने उसलाई नेपालमा राजनीति गर्नको लागि स्वतन्त्रता हुन्छ होइन, कसैले कसैलाई अङ्कुश लाउनु पर्दैन।
हो, पर्दैन।
खालि उसले आफ्नो गरिमालाई कसरी तपाईँको लिन्छ त्यो स्वयं व्यक्तिको कुरा हो होइन। अमिर मान्छे जोगी हुन, म जोगी भएर कुटीमा बस्छु भन्न पाइन्छ होइन। विद्यादेवी भण्डारीलाई पूर्व राष्ट्राध्यक्ष भएको मान्छे, राष्ट्रपति भएको मान्छे एउटा पार्टीको कार्यकर्ता बन्नको लागि सुहाउँदैन भनेर पार्टीभित्र प्रवेश गराउनलाई रोक लगाइदियो भनेपछि संविधानले त प्रत्येक नागरिकलाई विचारको स्वतन्त्रता दिएको छ नि, हैन? दल खोल्ने स्वतन्त्रता पनि दिएको छ, दलमा आबद्ध हुने स्वतन्त्रता पनि दिएको छ। भनेपछि यो त पछिल्लो घटनाक्रम हो नि, संविधानको परिपालक भए भएनन्, हैन? प्रधानमन्त्रीको विदेश भ्रमणमा जाने सदस्य विदेशमै बस्न पाउने कुरा, हैन? यिनीहरू संविधानको परिपालक कहाँ भए? नेपाली नागरिकलाई विदेशी बनाएर बेच्ने कहीँ संविधानमा त्यस्तो व्याख्या छ र? संविधानको संरक्षण नगर्ने अथवा परिपालना नगर्नेहरूलाई संविधान रक्षा गर्ने सुरक्षा अवसर त्यो अवसर पनि हुँदैन। त्यस कारण यिनका कारणले न संविधानको रक्षा हुन्छ न नेपालको रक्षा हुन्छ, हैन? नेपालै रहन्छै रहन्न भन्ने बहस सुरु भइसक्यो अहिले। बौद्धिक लेभलमा त्यो बहस त भयो, सुरु भयो। त्यस कारणले यी संविधानका रक्षक होइन, संविधानको आवरणमा बसेर देश लुट्ने लुटेराहरू हुन्। कहाँ लुटेरै होइन त यो बाबा, नागरिकलाई गैर नागरिक बनाएर बेच्नेहरूलाई तपाईँ के, यहाँभन्दा ठुलो लुटेराको तपाईँको पराकाष्ठ के हुन्छ भन्नुहोस् त, होइन?
लुटेरै हुन्,
मुलुकको कार्यकारी प्रमुखमा बसेका मान्छेहरू सङ्गठित रूपमा मिलेर पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री सबै मिलेर मान्छे बेच्छन् भने त्यहाँभन्दा ठुलो अपराध के हुन्छ? त्यहाँभन्दा ठुलो करप्सन के हुन्छ? त्यहाँभन्दा ठुलो अनियमितता के हुन्छ? त्यस कारणले यिनीहरू संविधानको रक्षा गर्ने नाउँमा देश कङ्गाल बनाउने, देश सकाउने, नागरिकहरूलाई विदेश पलायन हुन बाध्य पार्ने, होइन? नेपाललाई एउटा चाहिँ तपाईँको चाहिँ बुढाबुढीहरूको देश बनाउँदैछन्। तपाईँ अहिले सहरमा हुनुहुन्छ, काठमाडौँमा मान्छे अलिअलि देखिन्छ, ठुला ठुला सहर, तपाईँ गाउँमा जानुहोस् त, अहिले लास बोक्ने मान्छे छैनन् क्या साहिलजी, यो सामान्य कुरा हो, लास बोक्ने मान्छे छैनन्। मेरो गाउँमा अहिले 50 वर्ष तलको एकजना मान्छे पनि छैन। परिस्थिति कहाँ छ भन्नुहोस् त? यो मेरो गाउँ एउटा प्रतिनिधिमूलक घटना होइन। गोर्खाको एउटा छापछोक भन्ने ठाउँमा 78वटा घर भएको एउटै बस्तीमा एकजना मान्छे पनि छैन, सबै घरमा ढोका लागेको छ। म अस्ति भर्खर गएर आएको थिएँ, बुझ्नु भएन?
दुःखद खबर।
भनेपछि बुढाबुढीभन्दा मान्छे छैन गाउँमा। अनि यो देश बन्छ यिनीहरूको कारणले, संविधानको रक्षा हुन्छ यिनीहरूको कारणले
अब के हुन्छ त काफ्ले सर? अब तपाईँहरूले पनि विकल्प दिन नसक्ने, तपाईँहरू मिलेर जान नसक्ने, तपाईँहरू त झन् इगोको लडाइँमा त तपाईँहरू हुनुहुन्छ नयाँहरू।
होइन। कहाँ युगमा छ परिस्थिति बन्दै गएको
बालेनले रविलाई नटेर्ने, हर्कले अर्कालाई नटेर्ने,
टेर्नुपर्छ। म त भन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत मैले अघि नाम लिएँ नि, वैकल्पिक राजनीतिको बहस गर्ने, छलफल गर्ने कुनै पनि दल, समूह, व्यक्ति सबै एक ठाउँमा उदार छाती लिएर उभिनुपर्छ र अहिलेको दलाल राज्य सत्ताको विरुद्धमा एक ढिक्का भएर प्रहार गर्नुपर्छ। त्यो 84 अगाडि प्रहार हुन्छ भने यिनीहरूलाई लखट्नको लागि तयार पनि हुनुपर्छ, भएन भने 84को चुनावमा तेरो र मेरो भनेर होइन, मलाई टेस्ट गर्ने होइन, मुलुक रक्षाको लागि यो दलाल राज्य सत्ताको नेतृत्व गर्नेहरूलाई कमजोर बनाउने, निरुत्साहित बनाउने, लखट्ने दिशाबाट केन्द्रित हुनुपर्छ।
कसको नेतृत्वमा हुन्छ त बताइदिनुहोस्, नेतृत्व को लिन्छ?
त्यो नेतृत्व जसले लिँदा नि हुन्छ।
नेतृत्वको लडाइँ त तपाईँहरूको त्यही हो नि, मेन प्रब्लम।
उद्देश्य सुन्नु, मुख्य कुरा विचार मुख्य कुरा हो, नेतृत्व गौण हो।
मलाई मान्नुपर्छ भनेर हर्कले भनिरहेछन्, मान्नुहुन्छ त हर्कलाई?
सुन्नु सुन्नु यता सुन्नुहोस् न, विचार प्रधान हो, नेतृत्व प्रधान होइन। विचार प्रधान के हो? दलाल राज्य सत्ताको नेतृत्व गर्नेहरू जो अहिले छन् यिनीहरूलाई परास्त गर्नुपर्छ। यिनीहरूलाई नेपालको राजनीतिबाट सधैँका लागि अन्त्य नगरिकन यो देशले मुक्ति पाउँदैन।
तपाईँहरूको नेता को बताइदिनुहोस् न त, तपाईँहरूको नेता को?
त्यस कारणले म भन्दैछु त्यो भने चाहिँ के भने पहिला विचार प्रधान हुनु पर्यो, होइन? हामीले विचार प्रधान केलाई मान्नुपर्छ भन्दा राजनीतिक स्थायित्व एउटा दृष्टिकोण, दलाल राज्य सत्ताको बहिर्गमन दोस्रो दृष्टिकोण, युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने वातावरण निर्माण गर्ने तेस्रो दृष्टिकोण, नेपालमै उत्पादन र तपाईँको चाहिँ निर्माणमा लगानी गर्नको लागि अन्तर्राष्ट्रिय सम्बन्ध पनि सुधार गर्ने, प्रवासमा भएका नेपालीहरूलाई लगानी गर्ने वातावरण निर्माण गर्ने चौथो वातावरण, अन्तर्राष्ट्रिय सम्बन्धलाई जस्तै हाम्रो देश दुईटा विशाल छिमेकी देशको बिचमा हामी छौँ, होइन? यसलाई हामीले सही ढङ्गले कूटनीतिक व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो देश हिरा हो, होइन? कुनै जमानामा कसैले नेपाल दुई ढुङ्गा बिचको तरुल भनेर व्याख्या गरेको भए पनि अहिले हामीले नेपाल दुई ढुङ्गा बिचको हिरा हो। यो हिरालाई त्यही ढङ्गले हामीले व्यवस्थापन गर्नका लागि हामीले ऊर्जा र पर्यटन क्षेत्रलाई प्रमुख तपाईँको उत्पादनको अर्थतन्त्र निर्माणको अङ्ग बनाउन सक्छौँ।
होइन तपाईँ ल ठिक छ, यदि तपाईँ साँच्चै देश बनाउने हो भने रवि लामिछानेको नेतृत्वमा तपाईँहरू सबै मिलेर जानुहोस् न त, त्यो सम्भावना छ?
त्यही ढङ्गले कृषि क्षेत्रलाई बनाउन सक्छौँ। त्यसरी जाने कुरा सुन्नु, मैले भन्दैछु सम्भावना रहन सक्छ।
सम्भावना छ?
त्यो नेतृत्व गौण हो, विचार प्रधान हो। विचार प्रधान हो भने विचारमा एकरूपता आइसकेपछि नेतृत्व जसले गर्दा पनि
अनि काफ्ले तपाईँलाई लाग्छ नेपालमा कोही विचारको राजनीति गरिरहेछ?
अब गर्नुपर्छ भनेको विचारको राजनीतिलाई स्थापित नभएको कारणले ठग्नेहरूको तपाईँको चाहिँ सधैँ ठग्नेहरूले ब्रह्मलुट गरिरहेछन्।
कसैले गर्छ? कुनै पार्टीले गरिरहेछ?
यो त सत्य हो नि, यो त आम सञ्चार मिडियाले दिनदिनै भनेको भनाइ छ नि, छैन? एउटा घटना तपाईँको आउँछ, सेलाउन नपाउँदै अर्को घटना घट्छ, होइन?
मन्त्रीका अडियो काण्डहरू, घुसकाण्ड।
साराका सारा आउँछ। एउटा घटनामा एउटा आन्दोलन अगाडि बढ्छ, नागरिकहरूले आवाज उठाउँछन्, त्यसलाई चाहिँ तपाईँको चाहिँ विषयान्तर गर्नको लागि अर्को घटना घटाइन्छ। हुँदा हुँदा तपाईँको चाहिँ स्पेनमा जाँदाखेरि प्रधानमन्त्रीले 10जना नागरिकै बेचेर आयो भन्ने कुरा सामने आयो। प्रधानमन्त्री अलिअलि चोखो थिए, अलिअलि मान्छे बेच्ने कुरा चोखो छन् कि भन्ने लागेको थियो। गिरिबन्धुदेखि लिएर गोकर्ण रिसोर्टदेखि लिएर तपाईँको चाहिँ हमास काण्ड होइन, यो बतास काण्डदेखि लिएर दुनियाँ त थिँदै थियो होइन। तपाईँको चाहिँ वाइट बडी न्यारो बडी जहाजका कुराहरू पनि थिँदै थियो, केपी ओली त्यो तेर्सी नै रहेका थिए। तर मान्छे नै बेच्ने कुरा चाहिँ सोचिएको थिएन, मान्छे नै बेच्ने कुरा पनि यी आफै संलग्न भए भनेपछि अब यिनको विकल्प भनेको त भन्दाखेरि विचारको राजनीतिलाई प्रधानता दिएर जाने हो र विचारलाई प्रधानता दिएर गइसकेपछि त्यो विचार भनेको संविधान हो, विचारको भित्र संविधान हुन्छ होइन।
होइन, जुन रूपमा अहिले भनिरहेछन् ठुला पुराना दलहरूले भनिरहेका छन् हामी सिद्धिनु भनेको यो देशबाट संविधान कोल्याप्स हुनु हो, यो देश नरहनु हो भनेर भनिरहेछन् नि।
होइन, राजा मर्दा राज्य हराउँछ र यी सबै भोलि नै तपाईँको चाहिँ एउटा एउटा दैवी प्रकोप लाएर सखा सबै सखा भयो भने पनि नेपाल पनि रहन्छ, नेपालको संविधान पनि रहन्छ। भलै कुरा कति मात्रै हो भने नेपालको संविधानले वर्तमान नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता र सार्वभौम जनताको सार्वभौम सत्तालाई रक्षा गर्न सकेन। नागरिकको जीवनस्तर उकास्नको लागि यो चाहिँ यसले सही दिशानिर्देश गर्न सकेन भन्ने हिसाबले संशोधन गर्नु पर्ला, अलग कुरा हो। तर नेपालको संविधान पनि रहन्छ, नेपाल पनि रहन्छ, नेपालको राजनीति अझै तपाईँको सुन्दर मोडमा अगाडि जान्छ। यिनीहरू नै नेपाल निर्माण गर्ने बाधक हुन् भन्ने लाग्छ।
त्यसो भए 84मा तपाईँहरू मिलेर एउटा हावाहुरीले हुनुहुन्छ होइन नेपाली राजनीतिमा?
मिल्नुपर्छ, नमिली सुखै छैन, मिल्ने हो
कसरी मिल्ने? तपाईँले पनि मिल्ने भन्छ, अर्कोले पनि मिल्ने भन्छ, तर कोही कसैलेसँग मिल्दैन।
होइन। त्यो समय आउँछ होइन, त्यो समय आउँछ, त्यो मिल्नुको विकल्प छैन।
समय आउँछ, यदि नमिले के हुन्छ?
सबैले मैले पटक पटक भनेको छु, यो नाङले व्यापार गरेर केही हुनेवाला छैन। यदि तपाईँले अघि नै भूमिकामा भन्नुभयो, बालेनले पनि आफ्नो सिंहौरी कत्रो छ भनेर सिंह उद्याउन लाए, हर्कहरूले नि उद्याउन लाए, डाक्टर भीमरावले उद्याउन लाए, यता चाहिँ कुलमान घिसिङ उद्याउन लाए, निगम हुमागाई पनि उतातिर उद्याउन लागे, हामी पनि उद्याउन लाग्यौँ भने यहाँ फेरि यिनीहरूले अर्को 5 वर्ष फेरि नेपाललाई हरिकङ्गाल बनाउने र नेपाली जनतालाई लुट्न सक्छन्। यिनीहरूलाई रोक्नका लागि पनि सबै एक ठाउँमा उभिनुपर्छ।
उभिनुपर्छ। अब डाक्टर साहब, पछिल्लो समय कुलमान घिसिङ हटिसकेपछि विद्युत प्राधिकरण र लोड सेडिङको विभिन्न किसिमको चर्चा हुन्छ। हिजो राति चितवनबाट एउटा 3 घन्टा साँझ र 3 घन्टा बिहान लोड सेडिङ हुन्छ भनेर तालिका नै सार्वजनिक भयो।
चितवनमा एउटा आइरहेछ
यसलाई कुन रूपमा लिनुभएको छ? सामान्य रूपमा लिनुभएको छ यो सरकारको?
यो समृद्ध नेपाल सुखी नेपालीको भजन गाउने व्यक्ति अहिले नेपालको प्रधानमन्त्री हुनुहुन्छ। त्यही भजन गाउने नेतृत्वको सालो चाहिँ अहिले विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुनुहुन्छ। त्यस कारणले समृद्ध नेपाल सुखी नेपाली बनाउनेहरू मिल्दाखेरि जनताले लोड सेडिङ भोग्नु पर्दो रहेछ होइन। समृद्ध नेपाल सुखी नेपालीको भजन गाउनेको सालो चाहिँ विद्युत प्राधिकरणमा आउँदाखेरि जनताले लोड सेडिङ बेहोर्नु पर्ने रहेछ। यसको मतलब फेरि यिनीहरूले दोहोऱ्याएर तपाईँको चाहिँ नि भुसे चुलो बेच्दैछन् होइन, कसैकोबाट भुसे चुलोको कमिसन लिएर भुसे चुलो बेच्दैछन्। फेरि मैनबत्ती उद्योग सञ्चालकहरूको चाहिँ उद्योग सञ्चालन गर्न वातावरण बनाएर त्यहाँबाट कमिसन लिँदैछ। यी त कमिसन खोरहरू हुन्।
इन्भर्टर
यी कमिसन खोरबाट केपी ओलीले निरन्तर रूपमा भजन गाउँदैमा सुखी नेपाली समृद्ध नेपाल हुने हो र? होइन नि। त्यस कारणले बर्खा अहिले साउनको मध्य साउनमा लोड सेडिङको चाहिँ तपाईँको चाहिँ सूचना सार्वजनिक हुनु भने यो दुःखद कुरा होइन। यो चैत्र हो, वैशाख हो यो होइन।
जेठ वैशाखमा के होला फेरि?
जेठ वैशाखमा के गर्ला यी 12 सालले होइन? यी जेठ वैशाखसम्म रह्यो भने त नेपालमा 18 घन्टासम्म त देखा हो, 19 घन्टा भयो भने अनौठो मान्नु पर्दैन होइन।
19 घन्टा पनि हुनसक्छ, त्यस्तै परिस्थिति आयो।
गर्न सक्यो भने नि अनौठो मान्नु पर्दैन होइन। यहाँ त 19 मिनट पनि नहुने रहेछ नि त, उत्पादन त त्यति रहेछ नि त, व्यवस्थापन मात्रै नगरेर रहेछ नि त।
हो,
कुलमान घिसिङले गरिदिए, अरूले गरेर देखाएको कुरा पनि यिनीहरूले व्यवस्थापन गरेर र यस्तो अवस्था सिर्जना हुनु भने अत्यन्तै दुःखद कुरा हो। यो केपी ओलीले भजन गाउने यो समृद्ध नेपाल, सुखी नेपाली सधैँ गाएका छन्, गाएका छन्, रगट्या छन्, रगट्या छन्। एमालेका नेता कार्यकर्ताहरू पनि कस्ता भजन मण्डली बनेका होलान् खै, होइन? ल हामीलाई त मन परेन परेन, हामी त विरोधी भयौँ, एमालेका विरोधी भयौँ, केपी ओलीका हामी एकदम धुरन्धुर विरोधी भयौँ। त्यो चितवनमा 6 घन्टा 24 घन्टामा 6 घन्टा लोड सेडिङ हुँदा त्यो एमालेको घरमा चाहिँ जाँदैन क्या हो खै, होइन? एमालेको कार्यकर्ता घरमा पनि जाला नि त, होइन? त्यस कारणले यो बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने रोग मैले अघि नै भने नि, यो काल पल्किने कुरा हो। यो काल हुन् यिनीहरू, नेपाली जनताका कालहरूलाई सधैँको लागि तपाईँको चाहिँ नि परास्त गर्नुपर्छ र यो तपाईँको चाहिँ नि नफर्किने गरी यिनीहरूलाई अन्त्येष्टितिर लाग्नुपर्छ भन्ने नै अबको मुख्य राजनीतिक कार्यदिशा हुनुपर्छ। त्यसका निम्ति प्रगतिशील अग्रगामी सोच राख्ने, यो देशको तपाईँको भविष्य देख्ने, यो देशको नागरिक नौजवान युवाहरूको भविष्य देख्नेहरूले बेलैमा विचार गरेर सोचेर अब हामी एक ठाउँमा आउनुको कुनै विकल्प छैन। हामीले भँगेराको छाती बनाएर होइन, हात्तीको जस्तो छाती उदार दिलका साथ जनता र देशलाई केन्द्रबिन्दुमा राखेर, पहिला देश, नेसन फर्स्ट हो, विचारभन्दा माथि देश हुन्छ। देशलाई बोक्ने भएपछि त्यो देशलाई बलियो देश बनाउनका लागि लिइने विचारलाई हामीले तपाईँको चाहिँ एकरूपता बनाएर लग्यौँ भने यिनीहरू 84मा बढारिन्छन् र नेपालले नयाँ एउटा चाहिँ राजनीतिक फड्को मार्छ भन्ने चाहिँ लाग्छ।
अब तपाईँले आफैले पनि भनिहाल्नुभयो, अबको राजनीतिक कार्यदिशा कतातिर जाँदैछ तपाईँले मूल्याङ्कन गरे अनुसार? अब यो सरकार 84सम्म यो सरकार टिक्नेछ,
अब मलाई चाहिँ के लाग्छ भने जनतामा जुन खाले जागरण उत्साह आएको छ, यसले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बाटोमा देशलाई त पुर्याउँछ नै पुर्याउँछ, त्यो पुर्याउनै पर्छ, नपुर्याइ हुँदैन।
पुर्याउँछ त्यसो भए?
तर हामीले अलमल गरिरह्यौँ अलमल गरिरह्यौँ भने चाहिँ फेरि यिनीहरूले यही अहिले संसदीय व्यवस्था अन्तर्गत नै फेरि यो तिनवटा चाहिँ तपाईँको चाहिँ भाइ मिलेर, होइन, यो तिनवटा ठग भाइहरू मिलेर फेरि तपाईँको 84मा चाहिँ गठबन्धन गरे र अहिलेका तपाईँको वैकल्पिक राजनीतिको बहस गर्ने, होइन, प्रगतिशील विचारको बहस गर्नेहरू एक ठाउँमा उभिन सकेनन् भने चाहिँ फेरि उनीहरूले 5 वर्ष देशलाई अन्धकारमा लैजान सक्ने सम्भावना खतरा छ। त त्यो खतरालाई बेलैमा हामीले तपाईँको चाहिँ सही मूल्याङ्कन गरेर सही ठाउँमा उभ्यौँ भने देशलाई सही ढङ्गको राजनीतिक कार्यदिशामा लान सकिन्छ भन्ने चाहिँ लाग्छ।
84 भन्दा अगाडि रवि छुट्ने सम्भावना कतिको देख्नुहुन्छ डाक्टर साहब?
होइन, यो त राजनीतिक पूर्वाग्रह हो नि, होइन। अहिले नै तपाईँको चाहिँ यो अहिले एमाले काङ्ग्रेस माओवादीलाई कमजोर बनाइयो भने त रवि भोलि नै छुट्छन् नि। जनताको बिचमा त उनी लोकप्रिय नै छन्। खालि तपाईँको चाहिँ त्यो सहकारी ठगी प्रकरणमा एउटा विचाराधीन मुद्दा त छँदैछ, त्यसले कुनै दिन निरूपण त गर्ला। तर रविलाई राजनीतिक प्रतिशोध थिएन भने चाहिँ त्यही घटनामा थुप्रै मान्छेहरू अहिले बाहिर बसेर मुद्दा लडिरहेका छन्, होइन, भने त्यो सुविधा रविलाई दिनु हुँदैन भन्ने त होइन,
तपाईँले भन्न खोज्नु भएको त्यसो काङ्ग्रेस र एमालेको सरकार ढल्ने बित्तिकै रवि छुट्छन्,
प्रबल सम्भावना बढेर जान्छ।
यो सरकार नै बाधक हो त रविको मुख्य।
होइन, यो के हो भने अहिले सारा बौद्धिक मान्छेहरूले अलिकति तपाईँको चाहिँ यो न्यायिक सर्वोच्चताको बहस गर्छौँ नि, होइन, हामीहरू न्यायिक सर्वोच्चतामाथि चाहिँ भनेर जे भने पनि अहिले कार्यपालिकाको नियन्त्रणमा व्यवस्थापिका पनि र न्यायपालिका पनि भएको कारणले त्यस्तो देखिन्छ, प्रकारान्तरमा हेर्दा त्यस्तो देखिएको कारणले अहिले सरकारकै तजबिजमा तपाईँको चाहिँ रविलाई थुनामा राखिएको हो। खालि तपाईँको चाहिँ एउटा रूपमा हेर्दाखेरि न्यायालयको निर्णय भन्ने हो, होइन, तर सारमा चाहिँ विश्लेषण गर्ने हो भने चाहिँ यो सरकारकै तजबिजमा रवि लामिछाने अहिले पूर्वपक्षको लागि हिरासतमा हुनुहुन्छ र यो सरकार जाने बित्तिकै नयाँ गठबन्धनको सरकार बन्यो कथम कदाचित भने त्यसले चाहिँ रवि लामिछानेलाई जेलबाट बाहिर निस्किनको लागि मार्ग प्रशस्त पनि गर्छ र त्यो सम्भावना अलि बढी बढेर जान्छ भन्ने लाग्छ।
तपाईँ गाउँ गाउँ पनि पुगिराख्नु भएको छ होइन, के पाउनुहुन्छ जनताले, के भन्छन्? तपाईँहरू मिलेर आउनुहोस् भन्छन् कि के भन्छन्?
होइन, यिनीहरूले देश त भ्रष्ट बनाए, खतमै बनाए। गाउँतिर अहिले साना स्कुलहरू कहीँ पनि छैन, होइन। हिजो हामी साना साना फुच्चेहरू हुँदाखेरि, होइन, सानो हुँदाखेरि स्थापना भएका स्कुलहरू सब तपाईँको कोल्याप्स भए। साना स्कुल, प्रावि आधारभूत स्कुलमा पढ्ने बच्चाहरू छैन, होइन। एक गाविसमा एउटा मावि हुन्थ्यो कुनै बेला, आजभन्दा 30, 35, 40 वर्ष अगाडि, ठ्याक्कै त्यही ठाउँमा फर्किसक्यो अहिले देश, होइन, त्यति पछाडि फर्किसक्यो। त्यस कारणले अहिले गाउँ गाउँमा मान्छेहरू यिनीहरूले गर्दा देश हरिकङ्गाल भयो। यिनीहरूलाई चाहिँ नलखटिकन, यिनीहरूलाई कमजोर नबनाइकन, यिनीहरूलाई चाहिँ युवाहरूले नेतृत्व गर्ने अवस्था नबनी देश बन्ने भएन। त्यस कारणले युवाहरू तपाईँहरू चाहिँ अब लाग्नु पर्यो।
तपाईँहरू अलिक सशक्त भएर लाग्नु पर्यो भन्ने नै अहिलेका गाउँका नागरिकहरूको तपाईँको बुझाइ छ र त्यो ढङ्गको कुरा, त्यो ढङ्गको बहस अहिले गाउँ गाउँमा हुन्छ।
अलिकति मधेसको कुरा पनि सुने, मधेसमा त यस्तो यो उसमा पनि खरेडी परेछ नि, मुहानहरू सुकेछन्, प्रधानमन्त्री हेलिकप्टर लिएर टक्क आकाशबाट हेरेर जानुभएछ।
होइन, यो त जलवायु विज्ञलाई सोध्ने कुरा हो, यो मलाई सोध्ने कुरा होइन, होइन। यो जलवायु विज्ञहरूले चाहिँ होइन, यो 82 सालमा चाहिँ उत्पादै बाढी पहिरो आउँछ, सतर्कता रहन भनेर भनेकै थियो।
अनि सरकारको भूमिका यसमा भनेको भन्न खोजेँ,
अहिले सबैतिर त्यो खडेरी जुन परिरहेछ, यो जलवायु परिवर्तनको पनि प्रभाव हो भन्ने लाग्छ।
सरकारले ध्यान दिन पनि सकेन नि त,
साउन चाहिँ भदौतिर साउन जस्तो हुने, होइन, असोजतिर साउन जस्तो हुने अथवा जेठतिर साउन जस्तो हुने, यो चाहिँ जलवायु परिवर्तनको पनि अत्यन्तै ठुलो, होइन, ओजोन लेयरको कारणले अत्यन्तै ठुलो प्रभाव परेको छ जस्तो लाग्छ, होइन। त्यस कारणले यो पानी नपरेको कुराले नागरिकलाई प्रति परेको पीडा त छँदै नै छ, तर सबै पीडालाई पनि बेहोरेर शक्तिमा रूपान्तरण गरेर हामीले सही ढङ्गको मार्गमा अगाडि बढ्नै पर्छ। यो पीडाहरू त कति आउँछन् आउँछन्, हामीलाई राजनीतिले ठग्यो, होइन, देशमा नेताहरूले ठगे, हामीलाई इन्भाइरोमेन्ट, होइन, तपाईँको चाहिँ यो ब्रह्माण्डले पनि ठग्यो, होइन, प्रकृतिले पनि ठग्यो। बेला बेला भूकम्प गएको छ, कहिले कोरोना आएको छ, कहिले तपाईँको चाहिँ बाढी पहिरो गएको छ, कहिले खडेरी परेको छ। यो देवभूमिमा यो अधर्मीहरूको चाहिँ चलखेल बढी भएको कारणले पनि हो कि जस्तो लाग्छ कि कहिले कहिले यसो दिमाग कहिले कहिले एक्लै बसेको बेला सोद्धाखेरि त त्यस्तै पनि हो कि जस्तो चाहिँ लाग्छ। तर यो जुन खडेरी परेको विषय चाहिँ यो मेरो विषय भन्दा नि यो जलवायुसित विज्ञहरूसितको कुरा हो, त्यस्तो जस्तो लाग्छ।
सरकारले ध्यान दिनुपर्छ। हजुर,
अब भोलि खडेरी परेर उत्पादन घट्यो, नागरिकहरूले खान पाउने स्थिति भयो भने सरकारले त्यसको व्यवस्थापन गर्नको लागि बेलैमा अहिलेदेखि प्लान बनाउनुपर्छ भन्ने लाग्छ।
हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।
नमस्कार।